जसरी जित्नु पर्यो, हाम्रो देश बनाउनु पर्यो है, जसरी नि तपाईँले कुनै हालमा हार्नु हुँदैन।
जिताउन पर्यो।
हाम्रो गाउँको बुहारी हो तपाईँ, तपाईँको ससुरा हाम्रो पण्डित हो। हेर्नु, मैले घर बनाउँदा हजुरकै ससुरालाई हेराएर बनाएको छु। लो जस्तो पुगोस् है मेरो मायालाई, हामीले चिता जस्तो पुगोस्।
हामीलाई
यो क्षेत्रलाई मात्रै होइन, उहाँले राष्ट्रलाई जित्नुपर्छ। रेणु पनि नराम्रो मान्छे होइन, राम्रै हो, तर उनले जिते भने यही चितवन बन्ने हो, उहाँले जित्नु भने देश बन्छ। कानुन मन्त्री बनाउने हो, यो पुरा गर्नुहुन्छ भगवानले।
सबै नेताहरूले हामीलाई बेचेर उनीहरू धनी भए।
हामी त समाचार हेर्न छुटाएको पनि छैन। रवि दाई यस्तो, रवि बाबु यस्तो भन्ने हामीलाई सबै थाहा छ। सोबिता नानीले कहाँबाट जित्या भन्ने पनि थाहा, तोसीमाले कहाँबाट जित्या भन्ने पनि थाहा, सबै।
लगाइदिनु भयो अहिले मैले त।
ल जय घन्टी। खै एउटा चप्पल आएर जसरी जित्नु पर्यो, हाम्रो देश बनाउनु पर्यो है, जसरी नि तपाईँले कुनै हालमा हार्नु हुँदैन।
जिताउन पर्यो।
हाम्रो गाउँको बुहारी हो तपाईँ, तपाईँको ससुरा हाम्रो पण्डित हो। हेर्नु, मैले घर बनाउँदा हजुरकै ससुरालाई हेराएर बनाएको छु। लो घन्टी ल है, हामीले चिताएको जस्तो पुगोस् है मेरो मायालाई, हामीले चिता जस्तो पुगोस्।
हामीलाई
आउनु भएको त यो क्षेत्रलाई मात्रै होइन, उहाँले राष्ट्रलाई जित्नुपर्छ। रेणु पनि नराम्रो मान्छे होइन, राम्रै हो, तर उनले जिते भने यही चितवन बन्ने हो, उहाँले जित्नु भने देश बन्छ। यति कुरा याद राख्नु।
है राम्रो
तपाईहरुले पहिला देख्नु भएको थियो कि थिएन सोबिताजीलाई?
थिएन, बल्ल
अहिले हो।
आउनुभयो।
कतिको खुसी हुनुहुन्छ यस्तो उम्मेदवार पाउँदा?
एकदम खुसी छौँ हामी, उहाँलाई नै दिन्छौँ।
आफ्नो मान्छेहरूलाई सबलाई भनिदिनु कि फोन गरेर यसपालि घन्टी उठ्नु भनेर।
त्यसै घन्टी हो है, हामीले पर्ने भए पनि त
यसै घन्टी होला।
हाम्रो गाउँको नानी, हाम्रो छोरी चेली,
हामीले भोट हजुरहरूलाई नै हालेन हौँ। ल यस्तो ल हेर्नु बाटो, हामीलाई बाटो कतिको होइन, अन्त बाटो हो हामीलाई छैन।
होइन उहाँले राष्ट्र बनाउने मान्छेको बाटो त बनाइहाल्नुहुन्छ नि, त्यो कुरा चाहिँ के थाहा नि।
होइन, हाम्रो घर मेरो घर
यता गइसकेपछि यता टाइम वेस्ट नगर्ने के गर्ने, यता चोकतिर
हुन्छ, चोकतिर लैजाने।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री सोबिता गौतम यतिखेर जनताको घर दैलोमा आइराख्नु भएको छ। यो दृश्य चितवन क्षेत्र नम्बर 3 को हो। देख्न सक्नुहुन्छ यसरी जनताले माया दिइराख्नु भएको छ।
कानुन मन्त्री बनाउने हो, यो पुरा गर्नुहुन्छ भगवानले।
सबै नेताहरूले हामीलाई बेचेर उनीहरू धनी भए, उनीहरू भए।
जय घन्टी।
त्यसकारण हामीले अब यो गल्ती गर्नु हुँदैन कि भोट चाहिँ हामीले घन्टीलाई नै दिनुपर्छ।
नमस्कार है सबैलाई।
हामीले अब पार्टी हेर्ने होइन भन्ने बेला काङ्ग्रेस, एमाले, माओवादी जे जे भने पनि भोट चाहिँ हामीले घन्टीलाई दिनुपर्छ कि। किनकि हामीले अहिले नयाँ पार्टी जेनजी पुस्ताले चाहेको हो नि त, अहिले त हाम्रा छोराछोरीले चाहेको पार्टी हो नि त।
जेन्जीको रगत खेर फाल्नुहुन्न।
हाम्रो भोट खेर फाल्न हुँदैन।
उनका आमाहरू कति रोएर बसेका छन्।
अनि तिनको आँसुले पिट्छ, हामीले अहिले घन्टीलाई भोट दिन
हामीले 15 नम्बरमै पार्छौँ, 15 नम्बरमा बनिहाल्छ नि जसरी नि।
हामी यो समूह मिलेर पोहोर राप्रपालाई जितायौँ भने अब अहिले तपाईँलाई जिताउन सक्छौँ क्या हामीले?
केही
पछि
जिताउनै पर्छ।
हाम्रो यहाँ भोट धेरै छ,
पछि भेटौँला।
त्यही भएर
वास्ता गरिन।
हाम्रो समूह जति सबैले उहाँलाई नै दिन्थे, राप्रपालाई दिए। अब अहिले चाहिँ अब हामीले त्यो गल्ती गर्दैनौँ भन्ने बेला जे जे भने पनि हामीले भोट चाहिँ घन्टीलाई नै
यो चाहिँ हाम्रो यो 15 नम्बर वडाको कर्णाली
होइन, पोहोर त मैले त
दिनुपर्छ।
प्रदेश हो।
घन्टीमै हालेँ अब पोहोर पनि।
त्यही भएर तपाईँले देश मात्र होइन राष्ट्र बनाउनु।
जितेर जानुहुन्छ, बनाइहाल्नुहुन्छ नि।
बेस्ट अफ लक, धेरै धेरै आशीर्वाद मेरो। र हजुरको धेरै धेरै आशीर्वाद।
जहाँबाट भोट हाले पनि घन्टी है, तपाईँहरूले पनि सबै घन्टी।
ल है,
दिदी घन्टी खै त।
हामी त समाचार हेर्न छोटाएको पनि छैन। रवि दाई यस्तो, रवि बाबु यस्तो भन्ने हामीलाई सबै थाहा छ। सोबिता नानीले कहाँबाट जित्या भन्ने पनि थाहा, तोसीमाले कहाँबाट जित्या भन्ने पनि थाहा, सबै यसपालि पठाउने हो। होइन, हाम्रो चाहिँ भनाइ यस्तो हो, रेणु पनि नराम्रो मान्छे होइन। उनले त्यस्तो बाउको हातमा ताला चाबी थियो, बजेट खल्याइदिनु भयो, बनाउनु भयो। त्यस्तो भए हामी पनि बनाउँथ्यौँ, हेर्नुहोस्, हामी पनि बनाउँथ्यौँ। तर यसपालि हाम्रो के अरे सोबिता गौतमले जित्नुपर्छ। जनताको छोरी हो, राष्ट्रको छोरी हो।
महानुभावहरू यतिखेर बालेन शाहलाई सोबिता गौतमले भोट माग्दै हुनुहुन्छ।
योपालि 12 जिल्लामा पनि तपाईँहरूले घन्टी नै बजाउनु,
घन्टै 50 जिल्लामा
सबै घन्टी भन्नुभएको छ। ए ल, त्यहाँ जेसुकै भने पनि घन्टी सबैलाई भन्नु है। तपाईँ पनि भोट हाल्न जानुहुन्छ नि?
जान्छु।
हाम्रो माइती बुहारी,
बुहारी पनि घर पनि चाहियो, माइती पनि चाहियो, घर पनि चाहियो।
तपाईँको आफ्नै बुवा हो?
मेरो आफ्नै बुवा हो, मेरो आफ्नै बुवा हो है। अब सबैलाई बाध्यता छ,
आफ्नो आफ्नो सीमा छ,
सीमा छ। त्यही
आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिएँ, बधाई छ, धन्यवाद, मेरो शुभ आशीर्वाद, अग्रिम शुभकामना होइन।
नमस्कार नमस्कार। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य उहाँलाई भोट हाल्ने।
ए एकदम खुसी, यही हो परिवर्तन भनेकै यही हो होइन?
हाल्ने भनेर बसी बुढाबुढीले कहिले झुटो बोल्छ?
एकदमै हो आमा हो, एकदम। हजुरहरूकै परिवर्तनले सबैलाई
यहाँ यस्तो यहाँ कार्यक्रम छ,
यहाँ आमा
भइसक्यो।
हाम्रो 92
ल तपाईँहरू नि है सबैजना
92 3-4 भोट मात्रै दायाँ होला, अरू सबै घट्छ।
एकदमै खुसी
ल भयो।
हो क्रियाशील पनि हो। अहिले चाहिँ हाम्रो मन चाहिँ
ल ल दिदी, यो पालि हेर्नै पर्छ।
पर्छ, हामी घन्टीमा माग्दै आएको। मै हो उम्मेदवार फेरि।